सम्पूर्णमा नमस्ते। म सरकारी मूल्य, जग्गाको सरकारी मूल्य अथवा मालपोत कार्यालय दुल्लुले निकालेको जग्गाको न्युनतम मुल्यांकन पुस्तिकामा भएको मूल्य कसरी तपाईँले गणना गर्ने हो, तपाईँले आफ्नो जग्गाको मूल्य कसरी निकाल्ने हो, तपाईँले आफ्नो जग्गाको सरकारी मूल्य कसरी निकाल्ने हो अथवा तपाईँले सरकारी मूल्य होइन कि तपाईँको जग्गाको न्युनतम मूल्य कसरी निकाल्ने हो, त्यो विषयमा जानकारी दिने क्रममा म आठविस आइपुगेको छु। तपाईँले आफ्नो जग्गाको मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ, आफ्नो जग्गाको मूल्य आफै निकाल्न सक्नुहुन्छ। त्यही अनुसार मालपोत कार्यालय दुल्लुमा कारबार गर्न जाँदाखेरि लाग्ने राजस्व पनि तपाईँले आफै गणना गर्न सक्नुहुन्छ है त। आफ्नो जग्गाको मूल्य निकाल्दाखेरि तीन तरिकाले निकालिन्छ। एउटा मालपोत कार्यालय दुल्लुले बनाएको न्युनतम मूल्याङ्कन पुस्तिकामा भएको किताहरूको छुट्टै हुन्छ। त्यसपछि वडा कार्यालयबाट सिफारिस दिँदाखेरि, घरबाट सिफारिस गर्दाखेरि बाटोमा पर्छ है भनेर सिफारिस लेख्दाखेरि अर्को किसिमले गरिन्छ र त्यस्तै गरेर यदि वडा कार्यालयबाट सिफारिस गर्दाखेरि बाटोमा छैन भनिन्छ अथवा साँच्चीकै बाटोमा छैन भने त्यसको मूल्याङ्कन पनि छुट्टै तरिकाले निकालिन्छ, त्यसको मूल्य पनि छुट्टै तरिकाले निकालिन्छ। अब एउटा कुरा के बुझौँ भने म अहिले जति मूल्य भन्छु त्यसलाई 500ले भाग गर्नुपर्ने हुन्छ, किनकि मालपोत कार्यालय दुल्लुले सबै मूल्यहरू 500 प्रति 500 वर्गमिटरको हिसाबले निकालेको छ हैन। प्रति 500 वर्गमिटरको भनेर निकालेको छ। त्यो भएर जति मूल्य भन्छु त्यसलाई चाहिँ 500ले भाग गर्नुहोला र आएको भागफलमा तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्नुहोला। म एउटा इक्जाम्पलको थ्रु जान्छु। यता सातलाबाट छिरौँ। सातला गाविस वार्ड नम्बर 1 रामघाट बजार सो आसपासको जग्गालाई प्रति 500 वर्गमिटरको न्यूनतम मूल्य 11 लाख छ भनेर उल्लेख गरेको छ। अब यो 11 लाखलाई 500ले भाग गर्ने हो, कति आउँछ? जति भागफल आउँछ त्यसलाई तपाईँको जग्गाकोले के अरे जग्गाको क्षेत्रफलले गुणन गर्ने हो है त। त्यसरी तपाईँको जग्गाको न्यूनतम मूल्य आउँछ। रामघाट बजारको कति रहेछ? 11 लाख प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर अर्को यो डाबा बजार छ नि, सातला गाविस वार्ड नम्बर 1 को हो, त्यो डाबा बजारको पनि कति छ फेरि? 14,50,000 छ प्रति 500 वर्गमिटरको मूल्य। त्यस्तै गरेर खम्बडाँडा बजार, मध्यबाडी लोकमार्गको खम्बडाँडा बजार सातला गाविस वार्ड नम्बर 4 हाल आबिनपा 1, खम्बडाँडा बजारको मूल्य कति छ त? 7 लाख छ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर अब यता सिँगौडीमा जाउँ। सिँगौडी गाविस वार्ड नम्बर 6 साईखोला सडक क्षेत्र र सो आसपासको किता है, साईखोला है, साईखोला, त्यसको कति छ त? 8,25,000 प्रति 500 वर्गमिटरको मूल्य छ। त्यस्तै गरेर सिँगौडी गाविस वार्ड नम्बर 6 हाल आठविस नगरपालिका 2 टुनी बगर है, टुनी बगर कर्णाली लोकमार्गको त्यहाँको जग्गाको मूल्य कति छ त? 10 लाख रुपियाँ छ प्रति 500 वर्गमिटरको। यसको हिसाब गर्दा के हुन्छ, 10 लाखलाई 500ले भाग गर्ने, जति आउँछ त्यसलाई चाहिँ फेरि तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्ने हो। त्यस्तै गरेर सिँगौडी 9 हाल आबिनपा 3 यो कुमालखाडा सडकमा पर्ने जग्गा हुन् तपाईँको यदि हो भने त्यहाँ 10 लाख छ, त्यहाँ पनि प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर अर्को छ जाक्सी बजार क्षेत्र भनेको कहाँ हो? सिँगौडी 9 आठविस नगरपालिका 3 है, जाक्सी बजार, त्यसमा भएको जग्गाहरूको मूल्य कति छ? प्रति 500 वर्गमिटरको 12 लाख रुपियाँ छ। त्यस्तै गरेर सिँगौडी गाविस 5 हाल आठविस नगरपालिका 2 हुलाक डाँडा क्षेत्र र सो आसपासमा भएका जग्गाहरूको मूल्य कति छ? 8 लाख रुपियाँ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर तिलेपाटा गाविस 4 ज्याक्सी बजार क्षेत्र र सडक क्षेत्र त्यो आसपासका जग्गाको मूल्य कति छ? 12 लाख। त्यस्तै गरेर राकमकाली गाविस 1 हाल आठविस नगरपालिका वार्ड नम्बर 4 ज्याक्सी बजार क्षेत्र र सो आसपासको मूल्य कति छ फेरि? त्यो पनि 12 लाख नै छ। ज्याक्सी बजारको चाहिँ 12 लाख है। अर्को छ तार बजार, राकमकाली गाविस वार्ड नम्बर 5 हाल आठविस 4 तार बजार अछाम जाने पुल क्षेत्र र सो आसपास छ भने मूल्य कति छ त्यसको? प्रति 500 वर्गमिटरको 15 लाख। त्यस्तै गरेर राकमकाली गाविस वार्ड नम्बर 4 हाल आठविस नगरपालिका 4 कर्णाली लोकमार्ग राकम बजार क्षेत्र, बाख्रेकोट बजार क्षेत्र, खोली बजार र सो आसपास ती सबै ठाउँको जग्गाको मूल्य कति छ त? 20 लाख रुपियाँ प्रति 500 वर्गमिटरको छ। त्यस्तै गरेर राकमकाली गाविस वार्ड नम्बर 8 हाल आठविस नगरपालिका वार्ड नम्बर 4 कर्णाली लोकमार्ग भेलतडी बजार क्षेत्र र सो आसपासका जग्गाहरूको मूल्य प्रति 500 वर्गमिटरको कति छ? 10 लाख रुपियाँ छ। त्यस्तै गरेर राकम कर्णाली गाविस वार्ड नम्बर 9 हाल आठविस 4 कर्णाली लोकमार्ग के हो खिटकी जिउला बजार क्षेत्र र सो आसपासका जग्गाहरूको प्रति 500 वर्गमिटरको मूल्य कति छ? 9 लाख रुपियाँ छ। त्यस्तै गरेर राकम कर्णाली गाविस वार्ड नम्बर 6 हाल आठविस नगरपालिका 4 सेराखेत कुची खोलाल कर्णाली लोकमार्ग र सो आसपासका क्षेत्रहरूको प्रति 500 वर्गमिटरको मूल्य कति छ? 9 लाख रुपियाँ छ। त्यस्तै गरेर सिंहासन गाविस वार्ड नम्बर 9 हाल आठविस नगरपालिका 6 कर्णाली लोकमार्ग खिड्की जिउला बजार क्षेत्र र सो आसपासका जग्गाको मूल्यको कति छ त? प्रति 500 वर्गमिटरको 8,50,000 छ। त्यस्तै गरेर पिपलकोट गाविस वार्ड नम्बर 7 हाल आठविस नगरपालिका 5 कर्णाली लोकमार्ग खिड्की जुला बजार हुँदै मालाचौरदेखि किटु बजार क्षेत्र जाने बाटोमा पर्ने वरिपरि छन्, त्यसको दायाँबायाँ छन्, सडकको दायाँबायाँ छन् भने त्यसको मूल्य कति हुन्छ? 8,50,000 छ। त्यस्तै गरेर अर्को लेख छ दह सिंहासन पिपलकोट सडक मार्गमा जोडिएका जग्गाहरू हुन् भने प्रति 500 वर्गमिटरको 2 लाख रुपियाँ छ। त्यस्तै गरेर साईदेखि सिंगौडी साततला हुँदै मध्यपहाडी सडक मार्गमा जोडिने सडकको दायाँमा छन् भने फेरि त्यसको मूल्य कति हुन्छ? 5 लाख। राकम कर्णाली तिलेबाट दह सडकसँग जोडिएका जग्गाहरूको 500 वर्गमिटरको मूल्य कति हुन्छ? 3 लाख। र यदि साबिकको पिपलकोट, राकम कर्णाली, सिंहासन, सिगौडी, तिलेपाटा र सातला गाविस हाल आठविस नगरपालिकाभित्रै पर्ने मूल सडक भनी नपबाट खुलिआएको माथि उल्लेख भएपछि बुँदाले समेटेको के अरे नसमेटेको र अन्य सडकमा छन् भनेको माथि उल्लेख भएका किताहरू माथि उल्लेख भएका बुँदाहरूमा समेटिएका छैनन् भने प्रत्येक 500 वर्गमिटरको मूल्य कति हुन्छ फेरि? 5 लाख हुन्छ। यो भयो सडकमा भएका जग्गाहरू अथवा सडक छन् भनेर वडा कार्यालयले खुलाएर पठाएका जग्गाहरूको मूल्य। अब त्यस्तो त सधैँ नहोला, सबै जग्गाहरू त सडकमा पर्दैनन् हो। ती सडकमा नपरेका जग्गाहरूको मूल्य कसरी निकालिन्छ भने तिनको किसिमको आधारमा निकालिन्छ। यदि तपाईँको पूर्जामा जग्गाको किसिम लेखिएको हुन्छ धनहरतर्फ र भिटपाकोतर्फ, धनहरतर्फ पनि अब्बल दोइम सिम चार, भिटपाकोतर्फ पनि अब्बल दोइम सिम चार र पाँचौँ हुन्छ। अब तपाईँको आठविस नगरपालिकामा भएको जग्गा यदि तपाईँको जग्गा धनहरतर्फको अब्बल हो भने 49,000, दोइम हो भने 43,000, सिम हो भने 38,000, चार हो भने 35,000 का दरले हिसाब गरिन्छ प्रति 500 वर्गमिटरको। त्यस्तै यदि तपाईँको जग्गा भिटपाखोतर्फको अब्बल हो भने 45,000, दोइम हो भने 39,000, त्यस्तै गरेर सिम हो भने 33,000 र चार हो भने 30,000 का दरले हिसाब गरिन्छ। यो प्रति 500 वर्गमिटरको दरले हिसाब गरिएको जति मैले मूल्य भनेको छु त्यसलाई 500ले भाग गर्नुहोला र आएको क्षेत्र के अरे मूल्यमा आएको भागफलमा क्षेत्रफलले गुणन गर्नुहोला। त्यसपछि तपाईँको जग्गाको न्यूनतम मूल्य आउँछ। यसलाई चलन चल्तीको भाषामा सरकारी मूल्य भन्छन्। यसकै आधारमा तपाईँको राजस्व गणना हुन्छ। अब मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको छु, थैली अङ्कमा यति पर्सेन्ट लाग्छ उति पर्सेन्ट लाग्छ भनेर भनेको छु। त्यो थैली अङ्क भनेको तपाईँको यो हो, सरकारी मूल्य हो। यसमा कति पर्सेन्ट लगाउने त्यहाँ उल्लेख भएको छ कर्णाली प्रदेशको आर्थिक ऐनमा। त्यो अनुसार हिसाब गर्नुभयो भने तपाईँले सजिलैसँग मालपोत कार्यालय दुल्लुमा कारोबार गर्न आउँदाखेरि मलाई कति राजस्व लाग्छ भनेर थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएन, कन्फ्युज हुनुभयो भने कमेन्टमा लेख्नुहोला, म त्यसको सहज तरिकाले बुझ्ने भाषामा सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु। अहिले म लाग्छु। हवस्, नमस्ते।